तपाईँको 2 रुपियाँको भेटीले कसैको जीवन लेख्नमा, उसको भविष्य लेख्नमा सहायता पुग्छ भने आज हामी किन 2 रुपियाँ डोनेसन नराख्ने, 5 रुपियाँ डोनेसन किन नराख्ने, हैन? यसरी नै तपाईँ र मैले सिक्नुपर्ने हो। यो एकजनाले दिँदा त त्यो बक्स भर्छ होला, तर हामीलाई एकजनाको डोनेसन चाहिँदैन। हामीलाई थोरै थोरै डोनेसनले चाहिँ त्यो चाहिँ हामी तपाईँ र मेरो मेहनतको पैसा त्यो ठाउँमा जानु भनेको चिज तपाईँ र मैले चाहिँ भोलि आउने समाजको कार्यहरूमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ सहायता पुग्नेछ भन्ने आशा छ। त्यस कारणले गर्दा यो डान्सको कम्पिटिसन राख्नुको उद्देश्य पनि यो मौलिक कलाहरू तपाईँभित्र कति लुकिएको अहिले हामीले एकदम थोरै 5 दिनको प्रोग्राम हो हाम्रो यो, जुन त्यति अगाडिदेखि हाम्रो निर्णय भएको होइन, तर पनि हामी सफल भयौँ है। अब आउने समयमा योभन्दा पनि हामीसँग अब हाम्रो जुन वार्षिक गर्ने कार्यहरूमा जसको स्कुलहरू तपाईँहरू यहाँ आउनु भएको छ भने तिजको दिनमा तपाईँको क्यालेन्डरमा लेख्नुहोस्, अनिता फाउन्डेसन नेपालले सदैव डान्सको कम्पिटिसनको चाहिँ भाग लिनलाई यसरी नै यही ठाउँमा नहोस् या कुनै ठाउँमा राख्छ। त्यस कारणले गर्दा तपाईँहरूको क्यालेन्डरमा लेख्नुहोस् कि यो दिन चाहिँ यो अनिता पुर्ण फाउन्डेसन नेपाललाई दिनुहोस् भन्दै आज म यस ठाउँमा जति पनि स्कुल, सङ्घ संस्था अनि व्यक्तिहरू उपस्थित हुनुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो हाम्रो कार्यक्रम अझै पनि बाँकी छ। हाम्रो आज निर्णय मण्डलमा हुनुहुन्छ हाम्रो वरिष्ठ कलाकार धनराम मुस्कानजी अनि हाम्रो नायिका हुनुहुन्छ उहाँ। उहाँहरूले निर्णय गर्नको लागि बाहिर जाँदै हुनुहुन्छ, किनभने निष्पक्ष तरिकाले निर्णय गरिदिनु भन्नुभएको छ हाम्रो आयोजक पक्षमा हाम्रा कमिटीका भाइ बहिनीहरूले पनि। त्यस कारणले गर्दा उहाँले निर्णय ल्याउनु अगाडि हामी फेरि पनि दुई तिनवटा डान्स छ हामी हेर्नेछौँ र साथै तपाईँहरूको माझमा म पनि गीत लिएर आउँछु। त्यसपछि हामी दोहोरी पनि हेर्नेछौँ हाम्रो धनराम मुस्कानजीको, किनभने उहाँ धेरै दोहोरीको एकदमै राम्रो कलाकार पनि हुनुहुन्छ, हास्य कलाकार पनि हुनुहुन्छ है। हुन्छ, तपाईँहरूलाई यति भन्दै तपाईँहरूले आउने समयमा पनि मलाई साथ दिनुहोस् र तिजको दिनमा अनिता श्रेष्ठले, अनिता पुर्ण फाउन्डेसन नेपालले यो कम्पिटिसन राख्छ, तपाईँहरूले यसरी नै भाग लिएर साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। धन्यवाद।